अर्पण गर्दाको यो अविस्मरणीय क्षणमा गुठी आफै पनि सम्मान भएको महसुस हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद। म दिदीलाई यो नगद ग्रहण गरिदिन अनुरोध गर्दै मङ्गल धुनको लागि पनि म प्राविधिक मित्रलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिदी, यहाँ आसन ग्रहण गर्न सक्नु।
क्लासमा आसीन हाम्रो फुयान सर, सबैजना, चालिसे बाबु जसलाई मेरो गुरुको सुपुत्र हुनुहुँदो रहेछ, सानो बेलामा देखेँ मैले, उहाँ 6मा पढ्नुहुन्थ्यो, म 8मा पढ्थेँ। यो किनभने अहिले भन्दाखेरि मैले चामुण्डा स्कुलको कुरा गर्नुपर्दा शारदा माध्यमिक स्कुलबाट हामीलाई त्यहाँ नाच्नको लागि, किनभने त्यो अलिकति गाउँठाउँ नै थियो र महिलाहरूले नाच्नुहुन्न, महिलाहरूले बोल्नुहुन्न, तिनीहरूलाई बाहिर ल्याउनुपर्छ भन्ने सिलसिलामा उताबाट ल्याइएको थियो र हामी 4जना थियौँ। त्यहाँ हाम्रो अम्बिकाजी पनि हाम्रो विकल सरको सुपुत्री, उहाँ पनि पढ्नुहुन्थ्यो साथमा, म 8मा पढ्थेँ। अनि हामीलाई पहिलो वर्ष नै नाच्न लगाइयो। त्यो नाच्नेमा मैले ल्याम दाजु त चायाला छु छित जिला छुहे धैगु मरु भने एउटा, अनि भोजपुरी यस्तै नाचेको थिएँ। सायद मलाई फेरि अघि म दुईचोटि भावुक भइसकेँ, किनभने यहाँ देखेको स्रष्टाहरूमध्ये भैरव अर्याल सरलाई चिया खाने ठाउँमा पटनबाट आउने त्यो चिया खाने ठाउँमा त्यहाँ भेट हुन्थ्यो। अनि उहाँकै आशीर्वाद लागेर हो क्या, म त हाँस्य व्यङ्ग्यबाट नाटकी पो बनेछु र एउटा राष्ट्र ब्याङ्क जस्तो ठाउँमा यत्रो पैसा देखेको ठाउँमा त्यो छोडेर यो हेर्नु न, अब त्यो हास्य व्यङ्ग्यतिर कस्तो गाँजा लाग्यो के लाग्यो है, आउन साथ ज्वाइँले छोरी लग्यो भनेर धोती उचालेर उफ्रिया पनि सबै छँदैछ, आजसम्म त्यो छँदैछ है। भनेपछि मलाई लाग्छ आज यो पाउनुमा उहाँको आशीर्वाद पनि होला। अघि एउटा सबै कुरा गर्दै गर्दाखेरि यहाँ सबै एउटा असाध्यै बौद्धिक व्यक्तित्वको अगाडि मैले यसरी बोलिरहँदा अलिकति सौला नसौला, तर मलाई के लाग्यो भने मैले देखेको दुईटा स्रष्टा ऊ उहाँ हुनुहुन्छ, भेटो के अरे उहाँ अनि भैरव अर्याल सरलाई जो देखाएको थिएँ नि तिनीहरू पछि बितेपछि त्यो पत्रिकामा जुन आयो अनि भावुक बनायो के मलाई। केटाकेटीदेखि अलिकति फाटाफुट्ट पाटाफुट्ट बोल्ने भएको भएर सबैजना डराउने के, ए केही गरिहाल्छ कि भनेर। त्यो बेलादेखि डराएका व्यक्तित्वहरूलाई आजसम्म बदनाम नभइकन यहाँसम्म आउनलाई कति दुःख र कति के के सहियो होला। र अघि भन्दै गर्दा चाचु नगरिकन पुरस्कार पाउनेमा म पनि परेँ, साह्रै ढिला भए पनि पाएछु भनेर सबैजनाको आशीर्वाद लागेछ। किनभने भगवान्को ठाउँमा देर हुन्छ, अँधेर हुँदैन भन्ने कुरा यही हो कि जस्तो मलाई लाग्यो। किनभने रोचक सरलाई मैले पढेँ मात्रै होइन, 55 सालमा कविता वाचन गर्न जाँदाखेरि त्यो कालिकास्थानको त्यो बाघारी मुनि हाम्रो प्रकाश सायमीजीले एउटा आयोजना गर्नुभएको थियो, त्यहाँ मैले कविता वाचन गरेको थिएँ। अब उहाँलाई थाहा छ भनेर सोध्न त मैले मिल्दैन, किनभने बाटोमा हामीलाई ओहो लक्ष्मीजी तपाईँ हामी त सँगै बस्न आएको नि, तपाईँले मलाई चिन्नुभयो भन्दाखेरि कुवा पर्छौँ नि हामी, त्यस्तै हुनसक्छ होइन। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। मलाई भैरव अर्याल सरको आशीर्वाद लागेछ र सबै व्यक्तित्वहरूले यसरी मलाई जुन पुरस्कार समितिका व्यक्तित्वहरूले मलाई सम्झिनु भयो, यसको लागि उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सब शालिक पूजित हुन्छ जहाँ, सिगुलै पिता तब मिल्छ घृणा, दिलदार उदार कहाँ यसरी, अमरावती कान्तिपुरी नगरी। भैरव अर्यालका यी कालजयी पंक्ति सँगसँगै भैरव अर्यालप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। र 5 मिनट भन्दा बढी त म अवश्य लिन्न, किनकि तोकिएको त सक्नुपर्ने हुन्छ र म सक्छु नै। यस गरिमामय सभाज्यू, सम्मानित व्यक्तित्वहरू, यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमन गर्दछु। र आज मलाई जिम्मेवारी दिएको छ लक्ष्मी गिरी दिज्यूको बारेमा केही प्रकाश पार्ने। मलाई यस्तो लाग्दैछ कि जो स्वयं आफैमा प्रकाश्य हुनुहुन्छ, उहाँलाई नचिन्ने हामी सायद कोही पनि छैनौँ।
त्यस्तो लाग्छ मलाई, सायद यहाँहरूलाई पनि त्यस्तै नै लाग्छ होला, किनकि हामीले उहाँलाई देखेका छौँ, सुनेका छौँ, हेरेका छौँ। हामी उहाँबाट अपरिचित त पक्कै कोही पनि छैनौँ, किनकि उहाँ स्वयं आफैमा प्रकाश्य हुनुहुन्छ अभिनय कलाका माध्यमबाट। र उहाँको बारेमा तैपनि केही बोल्नु पर्ने भएकाले मात्रै म यहाँ उपस्थित भएकी छु र उहाँको जीवनीलाई संक्षिप्त रूपमा यहाँहरू समक्षमा राख्दैछु। पिता मुक्तिनाथ पौडेल र माता उजेली अधिकारीकी पुत्रीका रूपमा विक्रम सम्वत 2010 साल 10 महिना 11 गते देवपत्तनमा आँखा उघार्नु भएकी लक्ष्मी कुमारी पौडेल अर्थात् लक्ष्मी गिरी, हामी लक्ष्मी गिरीको नाममा चिन्छौँ। उहाँ पौडेलकी छोरी हुनुहुन्छ, जन्मले र कर्मले गिरी हुनुहुन्छ। लक्ष्मी कुमारी गिरीले 2021 सालदेखि कलाकारिता क्षेत्रमा पाइलो टेक्नु भएको। प्रथम पाइलो उहाँको कहिले रहेछ त भन्दाखेरि विक्रम सम्वत 2021 साल पाइलो राख्नु भएको थियो भने आजसम्म निरन्तर यस क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको देखिन्छ। अझै भन्नै पर्दा क्रियाशील मात्र नभई त्यस क्षेत्रमा उहाँ समर्पित नै हुनुहुन्छ। यो किन म भन्दैछु भने उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मैले सुनेकी थिएँ कि सास रहेसम्म कलाकारिता क्षेत्रमा लाग्ने इच्छा छ भन्नुभएको थियो। यसरी बाँचुन्जेल यही कलाकारिता क्षेत्रलाई आफ्नो जीवनको पाटो बनाउनु भएको छ उहाँले। भनेपछि उहाँ समर्पित हुनुहुन्छ यस क्षेत्रप्रति भन्न कुनै अत्युक्ति नहोला। त्यसैले पनि यस क्षेत्रप्रतिको उहाँको लगाव समर्पणलाई सिद्ध गरेको छ। 21 सालदेखि 28 सालसम्म बाल कलाकारका रूपमा आफ्नो चिनारी दिन सफल गिरीले ठुलो पर्दाका थुप्रै चलचित्रहरूमा सफल अभिनय गरी आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ। कुशल शिल्पी हुनुहुन्छ उहाँ, आफ्नो अभिनयमा कतै काहीँ चुक्नुहुन्न। यस्तो अभिनय गर्नुहुन्छ कि त्यो मान्छेलाई हँसाउने रुवाउने सबै काम उहाँको अभिनयमा हामी देख्न सक्छौँ, हामीले हेरेका छौँ उहाँलाई। यति धेरै चलचित्र छन् उहाँका कि ती सबैको नाम मैले लिएर त्यही सकिन्छ। अनि 5 मिनटमा बाँकी के भन्ने होइन, ती सबैको त नाम म भन्दिनँ, तर केही चलचित्रको नाम चाहिँ मैले यहाँ लिनै पर्ने हुन्छ। जस्तै फेरि भेटौँला, भुमरी, कन्यादान, लोभी पापी, प्रेम पिण्ड, ठुलदाई, घर संसार, ततै साह्रै बिग्रिस्ने बद्री, दर्पण छाया, चाँदनी, मुगलान, उपकार, बलिदान, सीमारेखा, दुनियाँ, किर्तिपुर लिजेन्ड। यो किर्तिपुर लिजेन्ड चाहिँ ऐतिहासिक पृष्ठभूमिमा आधारित चलचित्र हो। ओस्करमा मनोनयनमा पर्न सफल झोला र सुनगाभा चलचित्रले 2071 सालमा सार्क पुरस्कार समेत प्राप्त गरेका छन्। यसका अतिरिक्त यति मात्रै छैन उहाँको जीवनीमा, यसका अतिरिक्त पनि धेरै हुनुहुन्छ उहाँ बिजु। यसका अतिरिक्त हिजो आजका कुरा, देवी, परिचय, तितो सत्य, मेरी बासै, गोर्खे लौरी, कथा सुख दुःखको, यहाँको चलन प्रभृति टेली सिरियलमा उहाँको अभिनय देख्न सक्छौँ, हामीले हेर्ने गरेका पनि छौँ। उहाँले नेपाली भाषामा मात्र नभई, हामी आफ्नो भाषामा, नेपाली भाषामा राष्ट्रभाषा हो, त्यसो हुनाले हामीले यसलाई त माया गर्छौँ नि, सबैले माया गर्छ हामी नेपालीले, तर यसका अतिरिक्त उहाँले अन्य भाषामा पनि अभिनय गर्नुभएको छ। उहाँ नेपाली भाषामा मात्र नभई नेपाल भाषाका चलचित्र, टेलिनाटकहरूमा समेत सशक्त अभिनय गर्नुभएको पाइन्छ। जस्तै चलचित्रको कुरा गर्दा पट्टा चरा टेलिनाटकमा या त किचा, या भिखा, कुलङ्गार आदि। त्यस्तै विजयबहादुर मल्लद्वारा निर्देशित किपालु चोहम मनु जस्ता उसमा उहाँले खेल्नु भएको छ, अभिनय गर्नुभएको छ। नेपाली भाषा र नेपाल भाषाका अतिरिक्त, अब हामीले भाषाको कुरा गर्दा नेपाली भन्यौँ, नेपाल भाषा भन्यौँ, यसका अतिरिक्त पनि छन् उहाँले अभिनय गरेका भाषाहरू। नेपाली भाषा र नेपाल भाषाका अतिरिक्त भोजपुरी, मैथिली, थारू भाषाका टेलिसिरियल जस्तै सास ननद भौजाई, सास ननद नोकरानी, देवीमा, जित्तभुक्त आदिमा अभिनय गर्नुभएकी गिरीलाई हामी अब अभिनय त यहाँ देख्यौँ, विज्ञापनमा पनि उहाँले अभिनय गर्नुभएको छ, विज्ञापनमा पनि उहाँ आउनुभएको छैन। हामीले नुन चिनी पानी जीवनजल भन्छौँ नि, हामी एकदमै बिरामीलाई निको पार्ने, असाध्यै इनर्जी दिने होइन। नुन चिनी पानी, उज्यालोतिर, चेतना जस्ता नेपाल सरकारका केही विज्ञापनहरूमा समेत हामी उहाँलाई देख्न सक्छौँ।
त्यस्तै नेपालबाट युरोपियन मुलुकमा प्रदर्शित प्रथम नेपाली नाटक विज्ञापनमा नायिकाको भूमिका निर्वाह गर्नुभएको थियो उहाँले। समग्रमा हेर्दा कलाकारिता क्षेत्रमा विशिष्ट स्थान प्राप्त गर्नुभएकी लक्ष्मी गिरीमा साहित्यप्रति पनि रुचि रहेको कुरा अभिनयमा मात्रै रहेन, उहाँको साहित्यमा पनि उहाँको त्यस्तै रुचि हामीले पाएका छौँ। साहित्यमा समेत रुचि रहेको कुरा मधुपर्कमा प्रकाशित उहाँका कविता लेखहरूले सिद्ध गर्छन्, जुन रचनाहरू नेपाली, तामाङ, भोजपुरी, मैथिली भाषामा लेखिएका छन्। यसका साथै नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित अन्तर संस्थान प्रतियोगितात्मक कवि गोष्ठीमा उहाँले दोस्रा, तेस्रा पुरस्कार प्राप्त गरिसक्नु भएको पनि हामीलाई जानकारी हुन्छ। लामो समयदेखि कलाकारिता क्षेत्रमा विशेष योगदान गर्दै आउनुभएकी लक्ष्मी गिरी थुप्रै सम्मान तथा पुरस्कारबाट पुरस्कृत रहनुभएको छ। ती पुरस्कारको पनि यति लामो लिस्ट हुन्छ, त्यो भन्न थाल्यो भने म केही थोरै पुरस्कारको मात्रै यहाँ नाम लिने जमर्को। तीमध्ये केही सम्मान पुरस्कार यस प्रकार छन्। प्रबल गोर्खा दक्षिण बाहु चौथो 2062, गति आरोहण रजत पदक 55, शान्तिका लागि नागरिक समाज सम्मान पदक, नेपाल राष्ट्रिय चलचित्र पुरस्कार, अभिनयश्री पुरस्कार, नेपाल सरकार सूचना सञ्चार तथा प्रविधि मन्त्रालय चलचित्र बोर्ड विकास बोर्ड महिला र सशक्तिकरण सम्मान, नवनारी अन्तर्गत महामाया सम्मान, दीर्घ साधना सेवा सम्मान, अभिनय तारा सम्मान, फोटाङ सेवा समाज सम्मान, नेपाल चलचित्र कलाकार सङ्घ सम्मान, सिम्पल आर्ट्स सम्मान, दशनामी समाज सम्मान, आठौँ दक्षिण एसियाली खेलकुद समारोह समितिबाट सम्मानित हुनका साथै अन्य विविध सङ्घ संस्थाद्वारा उहाँ अभिनन्दित तथा सम्मानित हुनुभएको छ। सिम्पल आर्ट्स, दशनामी समाज, नागरिक सभा, जेबी प्रतिष्ठान, नेपाल राष्ट्र ब्याङ्क, भूतपूर्व कर्मचारी सङ्घ जस्ता विभिन्न सङ्घ संस्थामा आबद्ध उहाँले विभिन्न देशहरू भारत, अमेरिका, बेलायत, बङ्गलादेश, हङकङ साथै नेपालका प्राय सम्पूर्ण जिल्लाको भ्रमण गरिसक्नु भएको छ। मानवीय सोच र सद्भाव, सेवा र दया हृदयमा छताछुल्ल भरेकी लक्ष्मी गिरीलाई आज भैरव पुरस्कार गुठीले भैरव प्रतिभा पुरस्कारद्वारा सम्मान गर्न पाउँदा गुठी आफैमा गौरवान्वित भएको अनुभूत गरेको छ। उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यही संस्थाको सदस्यको नाताले पनि म गाँसिएकी छु। उहाँलाई हार्दिक बधाई। यहाँका आगामी दिनहरू यस्तै क्रियाशील, ऊर्जाशील रहिरहन् भन्ने शुभेच्छा व्यक्त गर्दछु र आज सम्मानित सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा बडा 2081को हार्दिक मङ्गलमय शुभकामनासँगै बिदा चाहन्छु। धन्यवाद।